मैले यहाँको सोसियल मिडिया यस्तो यहाँलाई हेऱ्यो भने चाहिँ जति तपाईँ फुटबललाई इन्जोय गर्नुहुन्छ, पोस्ट गर्नुहुन्छ, सेलिब्रेट गर्नुहुन्छ, त्यति क्रिकेटको पनि गर्नुहुन्न होइन? कहिलेकाहीँ त यहाँ चाहिँ क्रिकेटर नभएर फुटबलर चाहिँ हुनुपर्थ्यो कि भनेर मान्छेहरूले पनि भन्छन्।
होइन, क्रिकेट मेरो कर्म थियो, मैले क्रिकेट खेल्ने मौका पाएँ देशको लागि। अब क्रिकेटको कन्टेन्ट त क्रिकेटको फ्यान बेस भनेको त यति ठुलो भइसक्यो। आज एउटा साधारण क्रिकेट म्याच पनि हामीले लाइभ भिडियो राखिदियो भने त्यो भिडियोको हरेक प्लेयरको क्लिप क्लिप राखेर सामाजिक सञ्जालमा अहिले आफ्नै भनौँ न अब मान्छेहरूको व्याख्या हुन सुरु भइसकेको छ। टिममा यो पर्नुपर्ने, नेपाल टिमको क्याप्टेन यो हुनुपर्ने, नेपाल टिमको विकेट किपर, अब यो भनेको चाहिँ क्रिकेटको एउटा ग्रोथ हो। अब यसलाई मलाई लाग्छ म लगायत मभन्दा अगाडिको जेनेरेसन, हाम्रो जेनेरेसन, अहिलेको जेनेरेसनले जुन अचिभमेन्ट्सहरू महिला पुरुष दुइटैले गरेको भएर चाहिँ अब अहिले एटलिस्ट I feel, मैले बारम्बार भन्दै आएको छु, this is the best time to be a cricketer in this country. र त्यो सँगसँगै अब फुटबल सानोदेखि नै म अब स्पोर्ट्स खेलेर हुर्केको। हाई स्कुलमा हुँदा I played more basketball than cricket. त्यो बास्केटबलको फिटनेस मेरो सबै साथीहरू बास्केटबल खेल्नुहुन्थ्यो, त्यसले मलाई क्रिकेट फिटनेसमा त गजब हेल्प। सानो फेरि फुटबल अझ धेरै खेलेँ। फुटबल स्पेसली मनपर्छ। Football is a global game अनि नेपालमा जहिले पनि मान्छेले कम्पेरिजन गर्छ नि त, फुटबल क्रिकेट हो कि। अब एउटा स्पोर्ट्स पर्सन, स्पोर्ट्स फ्यानको लागि अब जब नेपाल टिम खेल्छ, चाहे क्रिकेट होस् फुटबल होस्, दुइटैले जित्नुपर्छ अनि हामी एज फ्यान्स चाहिँ हामीले समर्थन गर्नुपर्छ। र I hope कि नेपाली फुटबललाई होइन, अब मैले गर्न सक्ने भनेको सोसियल मिडियाको त्यो प्रमोसन्स हो। काम क्रिकेटमा गरिरहेको छु, क्रिकेटको पनि प्रमोसन्स भइ नै रहेछ। र let's see कि अब अहिले धेरैको गुनासोहरू छन् त, सायद नेपाली फुटबल राम्रो अवस्थामा छ या छैन भनेको यसको टिप्पणी मैले दिने भन्दा पनि अब समय हो। मलाई लाग्छ ट्यालेन्टको कमी छैन, तर ट्यालेन्ट आइडेन्टिफिकेसन, अब विदेशी प्रशिक्षक पनि आउनु भएको छ, फुटबलको पनि क्रिकेटको पनि दुवैको अस्ट्रेलियन प्रशिक्षकहरू आउनु भएको छ। सो let's hope अब फुटबलको पनि अब राम्रा दिनहरू सुरुवात होस् र हामीले दशरथ रङ्गशालामा ठुला ठुला राष्ट्रहरू खेलेको हेर्न पाऊँ भन्ने सँगसँगै नेपाली नेसनल फुटबल टिमले भर्खर एनएसएल पनि सकियो होइन।
राम्रो हुन्छ।
अब यो अब फ्रेन्चाइज फुटबलले पनि अलिकति भए नि खेलाडीहरूलाई एउटा केही छ है भन्ने पनि एउटा माध्यम क्रिएट भएको भएर चाहिँ my best wishes to everybody who is part of the football community.